So alright guys, welcome back to my new day with new another vlog. र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि आज चाहिँ है एकदम छोटो मिठो भ्लग नबनाएको पनि धेरै भइसक्यो, अनि त्यही भएर यसो छोटो मिठो अब के हुन्छ होइन, अलि सानसानै भिडियो भ्लग बनाएर हालिदिउँ कि भनेर तपाईँहरूलाई। म चाहिँ अहिले यतिखेर अल्गार्भको समुद्र एरियातिर आएर तपाईँ छोटो भ्लग बनाएर देखाउँ कि भन्ने, म यस्तै छोटो छोटो भिडियोहरू बनाएर देखाउँछु तपाईँहरूले। अनि चट्ट लगाएर फाइनली यस्तो बबाल फुल पनि फुलेको रहेछ। यो चाहिँ नेपालको उस हुन्छ नि, के भन्छ, तारुचुम्बाको बोट जस्तै रहेछ। अनि मैले चाहिँ एकदम बबाल देखेर चाहिँ मैले भिडियो बनाउँदैछु। फोटो सेसन पनि हुन्छ यसको, यतातिर हल्का फोटो सेसन पनि हुनुपर्छ। बबाल केही न केही त फल्छ होला यसमा, त्यस्तो फुल रहेछ साथीहरू। सो त्यही हो साथीहरू, यो फुलको बारेमा पनि तपाईँहरूले देखिसक्यो, फुलको पनि भिडियो बनाइसक्यो। चट्ट लगाएर म चाहिँ यो रोडको छेउतिर, त्यो बाटोको छेउतिर चाहिँ यस्तो बबाल बबाल फुलहरू रहेछ, त्यही भएर म तपाईँहरूलाई यसरी देखाएको है। अनि त्यसपछि के हो भने साथीहरू है, यहाँ चाहिँ अब खासै अब यो हुन्छ नि, यो बच्चाहरूको पनि भिडियो बनाउन मिलेन, बच्चाहरूको अनि केटी मान्छेहरूको त्यस्तोहरूको भिडियो बनाएको देखिहाल्यो भने मामाले च्याप्प समातेर लग्यो भने त फाइन पर्छ। अनि यत्रो रिस्क लिएर चाहिँ कसले भिडियो बनाउँछ होइन, त्यही। अनि यत्रो रिस्क लिएर चाहिँ कसले भिडियो बनाउँछ होइन, त्यही। बाटो चाहिँ यस्तो छ, म चाहिँ यसरी हिँड्दैछु। एउटा यो ट्रेडिसनल टाइपको यो काठको फलेकहरू ओछ्याएर चाहिँ बनाएको रहेछ यो बाटो चाहिँ। र म चाहिँ अनि तपाईँहरूलाई झ्याप्प लाएर समुद्रको पनि भ्यू देखाउँछु तपाईँहरूलाई। ऊ त्यो त्यतातिरको समुद्रको भ्यू चाहिँ मैले तपाईँहरूलाई अस्ति पहिलाको पनि मैले तपाईँहरूलाई भिडियो बनाइसकेको थियो। अनि त्यही पनि त्यतिखेर चाहिँ समर लागेको थिएन। यहाँ चाहिँ बाटोतिर चाहिँ यस्तो धाराहरू पनि रहेछ। हेरौँ, let's see है गाइज, पानी आउँछ कि आउँदैन चेक गर्नु पऱ्यो। हाम्रो नेपालमा मात्रै भन्छ नि त, अब काम कतिको उस छ, राम्रो छ कि छैन होइन, भरपर्दो छ कि छैन भन्छ। हेरौँ, let's see पोर्चुगलमा कतिको भरपर्दो हुँदो रहेछ। पानी आउँछ कि आउँदैन ट्राई गरौँ। यदि पानी आयो भने अब यहाँ पक्कै पनि राम्रो सेवा सुविधा रहेछ भन्ने बुझ्नु पऱ्यो। पानी छैन भने त्यस्तै हो, नेपाल जस्तै हो, नेपाल जस्तै हो है। त्यही भएर ट्राई गर्दैछु, हेरौँ। खिचेपछि आउनुपर्ने हो। छैन, पानी छैन यार, नेपाल जस्तै रहेछ। खोइ त पानी आउनुपर्ने, पानी छैन। यता आउँछ कि? पानी छैन रहेछ, त्यस्तै रहेछ। अनि ऊ त्यो माथिको चाहिँ, अनि त्यो माथिको छ नि, माथिको चाहिँ धुपीको रुखहरू रहेछ। ल चट्ट लगाएर मान्छेहरू चाहिँ समुद्रमा है चिसो खानको लागि चाहिँ, समुद्रमा रमाइलो गर्नको लागि चाहिँ यसरी आएको रहेछ। गाडीहरू टनाटन छ। भनेपछि मान्छे कति होला त है? मान्छे त पक्कै पनि धेरै नै होला। अनि म पनि जाँदैछु। ल चट्ट लगाएर चाहिँ म रिसोर्टमा आइपुगेँ है। यो रिसोर्टमा चाहिँ हामीले छिरेको छैन। यस्तो बबाल बबाल देख्न सक्नुहुनेछ। त्यहाँ छेउतिरबाट देखाउँछु है। अब मान्छे त्यो भिडभाड भएको ठाउँतिर गएर देखाउने कुरो भएन है। त्यहाँ अर्कोको भिडियो खिच्न नि मिल्दैन रे यता। त्यस्तै छ यहाँको चलन। अनि त्यही भएर यसो लुकेर भए पनि तपाईँहरूले एउटा मनोरञ्जनको दृश्यहरू देखाउँ कि भनेर गर्दैछु, भिडियो गर्दैछु। ल अब चाहिँ म फाइनली के भत्किन्छ कि हो, अब चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँबाट देखाउँछु है।
If you wanna know what it's like, I can't stay here forever, stay here forever. No. Baby, I'm just keeping it real. You hold me down all the weather, down all the weather. You pull me down, down, da down, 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 da da down. I try to turn it around, but you pull me down, down, da down, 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 da da down. 10 feet under the ground.
गाइजहरू, यसको चाहिँ मैले खासमा यसको चाहिँ नेटमा सर्च गरेर हेर्न लागेको, यसको चाहिँ मैले पत्ता लगाउन सकेन। तपाईँहरूले पत्ता लगाउनु पर्यो यो के होला है। मैले चाहिँ सुरुमा पोर्चुगल यता बोबिस्ता आउँदाखेरि चाहिँ मलाई सुरुमा चाहिँ यसको चाहिँ यो रुखको चाहिँ, यो बोटको चाहिँ यो बिरुवा है, यो बिरुवा चाहिँ मलाई के भन्छ घिउकुमारी टाइपको लागेको थियो, तर घिउकुमारी होइन रहेछ। यो यस्तो बबाल बबाल फुल पनि बबाल बबाल फुल्दो रहेछ है, ठुल्ठुलो फुलहरू फुल्दो रहेछ है। अनि के होला, मैले चाहिँ यसलाई ठाम्याउन सकेन। अब म चाहिँ है त्यही भएर एकदम चकित परिरहेको अवस्था छ। ल गाइस, म तपाईँहरूलाई उतातिरको पनि मान्छेहरू पौडी खेलेको पनि म तपाईँहरूलाई देखाउँछु, स्विमिङ गरेको पनि देखाउँछु म तपाईँहरूलाई है। त्यो पनि लुकेर है, एकदम लुकेर भिडियो चाहिँ यसो लुकेर है, 1-2 मिनटको भिडियो बनाएर म तपाईँहरूलाई देखाउँदैछु। ओइ ओइ ओइ, धन्न मान्छे बगाएको हेर त्यहाँ हेर, समुद्रको छालसँग खेल्दैछ मान्छेहरू। यसरी हेर्नुहोस्, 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 हेर्नुहोस्। यसरी। ओइ त्यहाँ डेन्जर है, एकजना केटी चाहिँ यस्तो डेन्जर खेलिरहेछ छालमा है। धन्न यार उतै लगेको थियो यार, अहिले चाहिँ कुदिरहेछ। रिटर्न आयो, return, return back, return back to the home. धन्न यार, अघि त ऊ त्यहाँसम्म लगेको थियो, त्यहाँसम्म, त्यहाँ बिचसम्म लगेको थियो। अनि म त अब भिडियो बनाऊ भने फेरि है रिस्की छ नि त, त्यही भएर। ल गाइस, फाइनल है आजको भिडियो यति नै हो। तपाईँहरूले भिडियो कस्तो लाग्छ है, यो चाहिँ आजको चाहिँ एकदम सर्टकट है, छोटो मिठो कस्तो लाग्छ तपाईँहरूले? राम्रो लाग्छ होला पक्कै पनि। अब बाहिरबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि अब बाहिर त्यो समुद्र भएको ठाउँतिर विदेशतिर भएको साथीहरूलाई चाहिँ त्यति राम्रो लाग्दैन होला, तर नेपालमा भएको साथीहरूलाई चाहिँ पक्कै पनि राम्रो लाग्छ होला। हो।
अच्छा।
त्यही भन्न चाहन्छु साथीहरू, च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला साथी।
If you wanna know what it's like, I can't stay here forever, stay here forever.